नमस्कार प्रिय श्रोता, भोइस अफ भुवनको आजको श्रृङ्खलामा पनि यहाँलाई हार्दिक स्वागत छ। नेपाली साहित्यका विविध विधा अन्तर्गत नेपाली साहित्यकारहरूले सिर्जना गर्नुभएका साहित्यिक सामग्रीहरूको सरस वाचन हुने यस कार्यक्रमको आजको बसाइमा भने ओम पाण्डेले लेख्नुभएको संस्मरणात्मक लेख बिदाईको त्यो साँझ प्रस्तुत हुनेछ। साउदीको मरुभूमिमा घाम बिस्तारै अस्ताउँदैछ। आकाश रतम्य भएर दिनको अन्तिम उज्यालोलाई समेट्दैछ। तर मेरो मनभित्र भने अँध्यारो बिस्तारै गाढा हुँदै गइरहेको छ। कम्पनीको त्यो क्याम्प जहाँ हरेक दिन हामी साथीहरू चिया पिउँदै बकलामा आइसक्रिम त कहिले रेडबुलको चुस्कीसँगै हाँसो साट्थ्यौँ, आज असाध्यै सुनसान लागिरहेको छ। आज मेरो साथी नाथन विदेश छोडेर जाँदैछ। साथी मात्र होइन, ऊ एउटा भावना थियो, एउटा भरोसा थियो, एउटा यस्तो मान्छे थियो जसले आफ्नो परिस्थितिले अरूको जीवन उज्यालो बनाउँथ्यो। नेपालमा हुँदा हामी एकअर्कालाई कहिले पनि चिन्दैनथ्यौँ, तर नियतिले हामीले हजारौँ किलोमिटर टाढा परदेशको तातो बालुवामाथि भेट गरायो। त्यो भेट सामान्य चिनजानमा सीमित रहेन। बिस्तारै ऊ मेरो जीवनको अभिन्न पात्र बन्यो। नाथनमा एउटा अनौठो विशेषता थियो। ऊ आफूभन्दा अरूलाई पहिले सोच्थ्यो। आफू समयमा नखाए पनि अरूलाई केही खानुभयो कि भनेर सोध्ने, आफू रातभर नसुती काम गरेर पनि अरूलाई आराम गर्नुहोस् है भन्ने। कसैको अनुहार मलिन देखे ऊ चुप लागेर बस्न सक्दैनथ्यो। दुखीको आँसु पुछिदिनु, थाकेको मनलाई हौसला दिनु, निराश मानिसको काँधमा हात राखेर सबै ठिक हुन्छ भन्नु सायद उसले भगवानले नै दिएको वरदान थियो। ठुलालाई आदर, सानालाई माया, कसैले विभेद नगर्ने रिस उसले सायद जीवनमा सिकेको पनि थिएन। त्यसैले त कम्पनीमा कार्यरत सम्पूर्ण देशका प्रतिनिधि र नेपालीहरूको लागि ऊ केवल कर्मचारी थिएन, ऊ अभिभावक जस्तै थियो। सबैको नेता, सबैको सहारा। मलाई अझै पनि याद छ, एक दिन अत्यन्तै तनाव थियो। म निराश भएर बसिरहेको थिएँ। त्यति नै बेला नाथनले मेरो काँधमा हात राखेर भनेको थियो, परदेशले शरीरलाई थकाउँछ साथी, तर मन हार्न दिनु हुँदैन। सायद त्यही वाक्यले मलाई फेरि उठाएको थियो। आज म नेपाली कम्युनिटीको नेतृत्वमा उभिन सकेको छु भने त्यसको पछाडि नाथनकै प्रेरणा, विश्वास र हौसला लुकेको छ।